मेरो ब्याकग्राउन्ड भनेको, मेरो यहाँभन्दा अगाडिको काम भनेको म सञ्चार क्षेत्रमा काम गरिरहेको थिएँ। सोही क्रममा विभिन्न क्षेत्र र निकायमा पुगिरहँदाखेरि यो इन्टरलक इँटाको व्यवसायको विषयमा मैले जानकारी पाएँ। अनुसन्धान गर्ने क्रममा विभिन्न ठाउँमा म आफै पनि गएँ। त्यस पश्चात बिल्डअप नेपालसँग सहकार्य गरेर चाहिँ मैले पनि यो एउटा मिसिन मगाएको हुँ। यो सुरुवात गर्दाखेरि त्यो 5-6 लाख रुपियाँ पैसाबाट सुरुवात गरेको हो। 5-7 जनाले यहाँ फ्याक्ट्रीमा काम गरिरहनु भएको छ। लगभग 7देखि 8 महिनाको अन्तरालमा मेरो लगानी मैले उठाइसकिसकेको थिएँ। वातावरण मैत्री त यसै पनि छँदैछ, त्यसमा पनि बाहिरभित्र दुईतिरै प्लास्टर नगर्दाखेरि पनि आफैमा यो इँटा आकर्षक छ, टोटल फिनिसिङ भएको हुन्छ। कलर पनि कम्ती खाँदो रहेछ यो इँटा लगाएर बनाएको घरमा चाहिँ। कार्बन उत्कर्षणमा एकदमै रोक गर्छ, वातावरण मैत्री छ यो। इन्टरलक सिस्टमको भएकोले गर्दाखेरि भूकम्प प्रतिरोधात्मक हुन्छ, इको फ्रेन्डली हुन्छ। त्यसका साथसाथै जुन रातो इँटा लगाएर घर बनाइन्थ्यो त्यो समयभन्दा कम समयमा घर सम्पन्न हुन्छ भने लेबर कस्ट जुन ज्याला लाग्थ्यो, मिस्त्री खर्चहरूमा कम आउँछ, मेटेरियल्स कम्ती लाग्छ। र यो इँटाबाट बनिएका संरचनाहरू चाहिँ अरू रातो इँटा लगायत अन्य इँटा ब्लकहरू लगाएर बनिएको भन्दा केही दह्रो पाएको म आफैले पनि महसुस गरेँ।